बाबा त बितेर जानुभयो, आमाले हेरेको भए त राम्रो हुन्थ्यो।
तर आमाले नि जिउँदै टुरा बनाएर जानुभयो। दुःख त लाग्छ होला नि लास्टै।
लाग्छ। सुरुमा बाबा मम्मी हुँदाखेरि धनी नभए नि गरिब नै भए पनि सुखमा भए जस्तो लाग्थ्यो। अहिले बाबा नै जानुभयो छोडेर, मतलब स्वर्ग जानुभयो, मम्मी पनि छोडेर जानुभयो, जिउँदै टुरो भए जस्तो महसुस हुन्छ। कहिलेकाहीँ त भाइ बहिनीको अनुहार हेरेर पनि बस्न मन लाग्छ।
अनि के अरे भाइ बहिनीले सपनामा बहिनीले मामु खोज्दा आमा खोज्दाखेरि तपाईँलाई त्यतिखेर चाहिँ कस्तो हुन्छ?
त्यति बेला मम्मीको कमी लाग्छ। सायद मम्मी भएको भए म यहाँ छु भन्नुहुन्थ्यो होला जस्तो लाग्छ।
मम्मीको माया लाग्दैन?
मम्मीले जन्म दिनुभयो, 9-9 महिनामा कोखमा राखेर जन्म दिनुभयो। सायद मम्मीको 10 धारा दुधको ऋण त म तिर्न सक्दिनँ होला। माया त लाग्छ, तर बाटोमा भाइ बहिनीलाई छोडेर बिजोग बनाएर नगएको भए हुन्थ्यो। घरमै छोडेर जानुभएको भए पनि राम्रै हुन्थ्यो। माया लाग्छ।
अब उहाँले ल ठिकै छ बाबा बित्नुभयो, अर्को बिहे गरे पनि तपाईँलाई फोन गरिदिए पनि त कति राम्रो हुन्छ नि है।
हुन्थ्यो।
अनि के गर्दैछन्, कसो खाँदैछन् के थाहा छैन मम्मीलाई है। एउटा
बाबाहरू हुँदाखेरि राम्रो हुन्थ्यो, यस्तो टुरोको महसुस हुँदैन थियो होला, दुःख आफूले गर्नु पर्दैन थियो होला।
जे भने बाउ आमा छ।
बाबा मम्मीले दिउँसभरि कमाएर आए पनि राति सुखले खाँदेर सुताउनुहुन्थ्यो होला, त्यस्तो महसुस हुन्छ।
अनि अहिले बाबा हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, अब चाहिँ के गर्छु, अब के होला भाइ बहिनीको लाइफ, मेरो जिन्दगी के होला, के जस्तो लाग्छ तपाईँलाई, के सोच्नु भएको छ?
मेरो भाइ बहिनीको लाइफ मतलब मैले पढ्न नपाएँ नि, पढ्न त म पाउँछु होला, तर भाइ बहिनीलाई चाहिँ पछि मैले पढ्न नपाएँ भने म दुःख गरेर भए पनि मेरो भाइ बहिनीलाई ठुलो मान्छे बनाउने सपना छ।
भाइ बहिनी चाहिँ पढाउने नै जसरी पनि, जति दुःख गरेर पनि।
गरेरै पढाउने
अनि स्कुलबाट आउँदाखेरि कहिलेकाहीँ भोक लाग्छ, अनि त्यति बेला खाजा नास्ता खानु मन लाग्छ होला होइन, नहुँदाखेरि अप्ठ्यारो लाग्दैन?
लाग्छ।
अनि भाइ बहिनीले त्यतिखेर खाजा पनि खोज्छ,
भएको बेला भाइ बहिनीलाई दिन्छु, बरु आफू खाँदिनँ, भाइ बहिनीलाई चाहिँ अगाउने बनाइदिन्छु।
अनि तपाईँ चाहिँ भोकै बस्ने
भाइ बहिनी अगाउँदा मलाई पनि अगाएको महसुस हुन्छ, त्यतिमै खुसी लाग्छ। म त बेलुका खाइहाल्छु नि, भाइ बहिनी अगाउन्, कमजोर नहुन्, त्यही हो सर।
होइन? अनि के अरे दर्शक महानुभावहरू, यो बहिनीको कुरा सुनेर म यस्तो भावुक भयो कि मन रोएर आयो क्या। बरु म भोकै बस्छु, मेरो भाइ बहिनी अघायो भने म अघाउँछु भन्नुभयो। अब तपाईँ आफै सोच्नुहोस्, यो 14 वर्षको नानीले ल तपाईँको आगो पनि निभिसक्यो, कतिखेर पाक्छ खाना चाहिँ? मलाई कसकोबाट? ए हो र, पिरा पनि छैन? एउटा मुढा पनि छैन है? बहिनी छैन?
छैन।
काठको पिरा हो? ए त्यो पनि कस्तो अप्ठ्यारो भयो क्या। अनि के गर्नु आँट्नु भएको तपाईँले चाहिँ?
आगो बालेर खाना पकाउनु।
ए लु बनाउनु न बनाउनु, कहाँ तपाईँलाई अल्मलाई यस्तो छ भए क्या। म त आफ्नो पिरा, अरे उतापट्टि बस्नु न बहिनी, मलाई अप्ठ्यारो लाग्यो। हुन्छ हो, आउनु बहिनी, आउनु यता, आउनु यता, आउनु भाइ पनि आउनु। ए के लिएर आयो, के हो यो? बस्नु न, बस न, बस न, के हो यो चाहिँ? ए यहाँ बस्ने? यहाँ को को बस्ने? कसको लागि हो? मेरो लागि पनि हो? नै म त यसमा बस्नु सक्दिनँ। बस्ने यहाँ, आउनु यता, यता आउनु यता। हो त्यहाँ बस्नु, अलि अगाडि आउनु, अलि अगाडि। हो अनि भरे ओछ्याउने पनि होला नि त, ओछ्यान। ए मुढा होइन, काठको पिरै भयो हुन्थ्यो सर अलिकति अल्को। ए हो र, लु यत्तिकैमा बसे हुन्छ। ल हामी ठिक छ होइन? हो। अनि के अरे यो चाहिँ अहिले बिचरा साँचो कुरा गर्छ है। अब के भयो भने नि, यहाँनिर बहिनीहरूले मासु खाने भनेपछि हामीले मासु किन्ने पैसा पठाएर बहिनीले मासु ल्यायो। अनि घरमा चाहिँ क्या बेसार पनि रहेन रहेछ, यो प्याज पनि रहेन रहेछ क्या। अब अहिले तत्काल चाहिँ अलिकति यहाँ कति कति रुपियाँको प्याज ल्याउनु भयो?
50को।
यस्तो छ क्या, 50 रुपियाँको प्याज। अनि यो मासु कति रुपियाँको ल्याउनु भयो?
190।
190को मासु। यो के हो? यो चाहिँ खोर्सानी? ए हरियो खोर्सानी पाउँदैन रहेछ। ए हो र। अनि यो चाहिँ कतिको ल्याएको
50 के हो त?
खोर्सानी पनि? ओके, कतिको सपिङ गर्नुभएछ भने नि हामीले 1000 रुपियाँ दिएको थियौँ बहिनीलाई मासु ल्याउनु भनेर, अनि बहिनीले 590 फिर्ता ल्याएको थियो, 490को सपिङ। ए अँ 410को, 410 सरी। यो खोर्सानी 50को, मासु 190। यो कति लिनुभयो? यो कति लियो?
यो 20 मेथी जान दुइटै गर्दा 20।
20 रुपियाँ। यो दुइटा गरेर। आमा ठुलो पऱ्यो आएको त। अनि तेल पनि रहेन रहेछ हो। अनि एक पोका तेल पनि ल्याइन्। अनि यो के हो? यो लसुन, लसुन। अनि बेसार छैन भनेर फेरि गएको थियो नि लिन बेसार।
बेसार उहाँ।
ए अहिले ल्याएको होइन? अह लु लु लु, बसाउनु बसाउनु, खाना बसाउने हो। हामी खानु कि नखानु तपाईँले बनाएको खाना? दिने कि नै? अनि के खाएको हौ?
बरफ।
बरफ कसले दियो? अलि यता आउनु न, यहाँ आउनु न, यहाँ। बरफ खानुभएको कसले दिएको? दिदीले कि आफै?
पैसा पैसामा दिदीले।
दिदीले दिनुभयो। कति?
10 रुपियाँ।
10 रुपियाँ। ए अनि तपाईँको नाम के पो?
मेरो नाम युनिसा।
युनिसा। तपाईँ कति वर्ष पुग्नुभयो रे?
7।
7 वर्ष। ए अनि अघि मामुको माया लाग्दैन भन्नुभयो। मामुलाई मैले सोधेको त मामुले त मलाई धेरै माया लाग्छ युनिसाको भन्दै हुनुहुन्थ्यो त। नि किन तपाईँलाई?
मामीको नम्बर त छैन तपाईँसँग?
होइन छ, मैले कुरा गरेको हो।
होइन।
अघि बिहानै मैले कुरा गरेको थिएँ।
होइन।
उहाँले भन्दै हुन्थ्यो मलाई त युनिसाको धेरै माया लाग्छ, उसलाई लाग्छ कि लाग्दैन सोधिदिनु भन्दै हुनुहुन्थ्यो। लाग्छ कि नै? मामुको माया लाग्दैन? बाबाको?
बाबाको त लाग्छ।
बाबा कहाँ हुनुहुन्छ?
बाबा बित्नुहुन्छ भएको छ।
बित्नुभयो नि। भाइलाई थाहा छ बाबा कहाँ हुनुहुन्छ? थाहा छ
नुन लिन।
बाबा? ए हो र? होइन हौ, ऊ ड्याडी के बुवा? बुवा
त्यही त नुन लिन माथि।
माथि कहाँ?
आकाश।
ए भाइको भाषामा बुझिनँ मैले त। नुन लिन अरे। यो चाहिँ कसले सिकायो फेरि?
आमाले।
आमाले? ए अँ मैले त त्यतिकै भनेको, हाम्रो लागि पनि बनाउनु हुन्छ नि फेरि।
नानीहरूलाई पुग्ने मात्रै बनाउनु है।
गाह्रो छ हौ हाम्रो। के अरे नाम, दिदीको नाम के हो थाहा छ?
अनुमते।
अनुमति, अनुमते।
मटे।
ए यो के हो तार गजाङ गुजुङ? एकछिन है, यो तार हाम्रो गजाङ गुजुङ छ हौ। यो के हो, के हो यो? अनि कि आज स्कुल जानुभयो कि भएन?
बिदा छ।
भोलि
भोलि रिजल्ट।
रिजल्ट? कसले कस्तो पढ्यो भोलि रिजल्ट हेर्न जानु पर्यो म। हुन्छ?
हुन्छ।
पास हुन्छ कि हुँदैन? अरूभन्दा पनि आइसा चाहिँ पास हुन्छ कि हुँदैन मलाई थाहै छैन।
होइन युनिसा।
ए युनिसा, युनिसा चाहिँ पास हुन्छ कि हुँदैन? कस्तो लाग्छ? पास हुन्छु जस्तो लाग्छ कि हुँदिनँ जस्तो के लाग्छ?
मलाई हुनु जस्तै लाग्छ।
हुनु जस्तै लागेको छ। कस्तो लेख्नुभयो?
राम्रै।
राम्रै मात्रै लेख्नुभयो? त्यो सबै राम्रै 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 लेख्नुभयो कि क्या हो? के के लेख्नुभयो एकचोटि भन्नु न।
म्यामले सिकाइदिनु भएको अनि त्यो लेखेको।
ए हो र, आफै लेखेको होइन? ला। अनि भाइले चाहिँ कस्तो लेख्यो?
आएको जति
आएको जति? के के आएको थियो? ठिक
सबै खोल मैले डराइदिइहालेँ, अब केले भन्छ।
अन्त होइन ल। अनि के अनुमन्ते बहिनी होइन, नाम पनि कस्तो अनुमत्र, अनुमते।
हामीको दिँदै
अनि के अनु चाहिँ हो, अनु चाहिँ खास नाम चाहिँ अनु कि?
थर चाहिँ मते हो।
ए खास नाम चाहिँ अनु भनेपछि अनु बहिनी भनेर बोलाउँदा हुन्छ होइन?
हुन्छ।
के अरे अनि के अरे भाइ र बहिनीले मामु कहिले पनि खोजेन? सुरु सुरुमा त खोज्यो होला।
बहिनी चाहिँ निन्द्रामा मम्मीलाई खोज्थ्यो, अनि पछि पछि चाहिँ खोज्न छोड्यो।
यो यसले चाहिँ, यो नानीले चाहिँ, बहिनीले चाहिँ। ओहो। अनि अरू बेला के अरे यसरी एक्लै बस्दाखेरि डर लाग्दैन तपाईँहरूलाई?
लाग्दैन,
सुरु सुरुमा त लाग्यो होला नि।
सुरुमा चाहिँ लागेको थियो, पछि त बानी भयो।
तपाईँ बस्नुलाई त्यहाँ केही छैन पिरा?
छैन,
केमा बस्नुहुन्छ नि अरू बेला चाहिँ?
बाहिर सानो स्पनमा बस्थेँ
होइन यहाँ काम गर्दा?
काम गर्दा, त्यही स्पनमा, सानो स्पन छ क्या।
अनि त्यहीँ बसेर यसरी काम गर्नुहुन्छ? अनि त्यही ल्याएर बस्नु न अनि। तपाईँ अप्ठ्यारो लाग्यो जस्तो लाग्यो सोधेको क्या।
मुढा छ त दिदी।
मुढा? कसको मुढा त्यो?
दिदी होइन, अङ्कलको।
अनि त त्यो त अहिले भर्खर ल्याएको त्यहाँ अरू मान्छे बस्नको लागि। अघि यहाँ म बस्नलाई मुढा नभएर यो पर यो कसको हो भन्नु यो मुढा?
अङ्कलको।
तपाईँहरूसँग छैन? अस्ति त्यो खाट बनाउँदाखेरि अलि दह्रो बनाउनु पर्दैन? त्यस्तो भाँचिने खाट बनाउने हो त?
खावा त राम्रो थिएन,
खाँबा राम्रो थिएन? अलिक दह्रो खालको खाँबा लाउने हो नि त।
खावा त राम्रो राम्रो थियो, उ त्यो काटी थिएन क्या।
ए काठी थिएन? अनि केले अल्झाउनु भएको थियो?
डोरीले।
ए डोरीले बाँधेर? अनि त्यस्तोमा त नि कहाँ। ए यसलाई भन्छ के भरे यो पिरालाई?
परालको बिरामी
ए ए ए ठिक छ। अब तपाईँ अलिकति यस्तो फ्रेममा
दिदी खुट्टामा माकुरो।
होइन माकुरो होइन, अलिकति फ्रेम यत्तिकोमा बसेर कुरा गरौँ न ल। यसरी ल। अनि के अरे यहाँको गाउँको मान्छेहरूले चाहिँ तपाईँहरूलाई केही भन्नुहुन्न? तपाईँहरूको आमा बुवा छैन यस्तो उस्तो त्यस्तो केही भन्नुहुन्न?
भन्नुहुन्न।
अनि स्कुलमा चाहिँ
स्कुलमा चाहिँ साथीहरूले सोध्छन्, बाबा पनि त्यस्तो हुनुभयो, मम्मी पनि किन त्यसरी जानुभएको होला भनेर सोध्छ।
सोध्नुहुन्छ? अनि के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब खै जानुभएछ, मलाई भनेको भए म भन्थेँ होला, मलाई भन्नु भएन, मलाई थाहा छैन भनिदिन्छु।
ए कसैले तपाईँलाई सोध्छन् के खाइस् के खाइनस् भनेर सोध्छै सोध्दैन अहिले?
स्कुलमा चाहिँ जाँदाखेरि साथीहरूले घरि के खाएको खाजा भन्छन्, घरि के भन्छन्। मैले चाहिँ मिठो खाएँ, जस्तै चाउमिन, घरमै आज पुरीहरू पकाएँ, यस्तो यस्तो भनेर भन्छु।
तपाईँले वास्तवमा खाएको खाएर जानुभएको हुन्छ कि हुँदैन त?
नै हुँदैन, त्यही पनि साथीहरूको अगाडि चाहिँ भन्छु।
अनि राइट। अनि तपाईँलाई घरमा मासु खाउँ लाग्छ होला होइन? त्यस्तै तपाईँले भने जस्तै पुरी चाउमिन खानु मन लाग्छ होला, कसैलाई माग्नुहुन्छ?
नै माग्दिनँ,
अनि कसरी कहाँ कहाँ गएर खानुहुन्छ?
खाँदिनँ कहीँ पनि।
कहीँ गएर खानुहुन्न? ओढ्ने ओछ्याउने पनि राम्रो रहेन रहेछ तपाईँहरूको, झुल पनि च्यातिएको रहेछ, मच्छरले टोक्दैन राति?
टोक्छ।
अनि त्यसो कसरी चाहिँ बस्ने त?
भाइ बहिनीलाई चाहिँ ओढ्ने ओढाइदिन्छु, अनि एकछिन बस्छु, अनि सुत्छु। निद्रा लाग्यो भने सुतिहाल्छु, नभए त्यतिकै बसिरहन्छु।
पहिला बाबा मम्मी हुँदा त्यस्तो यस्तो फिल हुँदैन थियो होला है तपाईँलाई?
नै हुँदैन थियो,
अब अहिले चाहिँ निकै भनिन्छ नि, उहाँ हुन त उमेरले 14 वर्ष पुगेकी बहिनी हो, तर उहाँको कुरा आगो अलिक ठेल्नु, उहाँको कुरा सुन्दाखेरि लगभग 50-60 वर्ष उमेर पुगेको, सबै कुरा बुझेको जस्तो कुरा उहाँले गर्नुहुन्छ। हुन त अब यो भाइ, यो सानो भाइ र बहिनीलाई के थाहा दिदी भोकै छ कि खायो के खायो खाएन, यी नानीहरूलाई थाहा हुँदैन। ऊ खेल्न सुरु भयो, के हो यो चाहिँ? हो। अनि के अरे यहाँ यता ओतिर परतिर जानुहुन्न तपाईँ चाहिँ? के अरे काम गरेर आउँदाखेरि त्यो अघि भन्नुभयो नि मेलातिर जान्छु भन्नुभएको थियो नि, मेलोमा काम गर्न, अनि काम गरेर आउँदाखेरि खाना त बनाएको हुँदैन घरमा, अनि गलेर आउँदाखेरि खाना आफै बनाउनु पर्दा चाहिँ दुःख लाग्दैन फेरि?
लाग्दैन। आफैले पकाउनै पर्छ। भाइ बहिनीको भरोसा हुँदैन। भाइ बहिनीले कहिले बनाउन रहरै गर भने कहिले काँचो बनाउँछन्, कहिले पानीमा मात्रै डुबाएर आएको पनि हुन्छन्।
ए हो र, उनीहरूले खाना बनाउँदा पाना त्यो चामल
अनि त्यही भएर अनि नपकाऊ भन्छु, आफै आएर पकाउँछु।
आफै आएर पकाउनुहुन्छ?
अनि खुवाउँछु।
मम्मी भइदिएको भए त पकाएर राखिदिनु हुन्थ्यो होला होइन?
अँ, राखिदिनुहुन्थ्यो होला।
तपाईँलाई यस्तो कुराहरू चाहिँ कसले सिकायो हौ त भाइ? तपाईँ त साँच्ची भन्नुपर्दा भाइ र बहिनीको लागि त एउटा भगवान् बनेर बसिदिनु भयो है। मम्मीले सिकाउनु भएको थियो? बाबाले?
बाबाले चाहिँ भन्नुहुन्थ्यो, आखिर केही आमा बाउ नै भएन भने मान्छेले थुप्रो दुःख गर्छन्, हामी पनि पछि धेरै दिन त बाँचिँदैन, सधैँभरि त बाँचिँदैन, तिमीहरू ठुलो भएपछि हामी पनि मर्छौँ होला, भाइ बहिनीलाई चाहिँ सुखले पाल्नु भन्नुहुन्थ्यो बाबाले चाहिँ। अनि त्यो कुरा चाहिँ याद गर्छु।
तर बाबाले सुसाइड चाहिँ नगर्नु पर्थ्यो है, एउटा डर भएछ नि त उहाँलाई होइन? के अरे लागु लागु
पुलिस आउँछ, पुलिस आएर समातेर लग्छ भन्ने।
त्यो भएको कारणले गर्दाखेरि त्यो उहाँले लागु औषध पनि होइन खस्नु भएको रहेछ। हेर्नुहोस्, अलिकति यस्तो फ्रेम यस्तो बस्दिनु न ल। दर्शक महानुभावहरू, लागु औषधले पनि मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ हेर्नुहोस्। उहाँको बुवा जानी अन्जानमा लागु औषधमा फस्नुभयो। त्यसपछि श्रीमतीसँग झगडा भएछ। श्रीमतीले चाहिँ म पुलिसमा कम्प्लेन गरिदिन्छु भन्ने खालको कुराहरू गर्दाखेरि उहाँको बुवाले सुसाइड गरेछ है। त्यसो भयो। अब सुसाइड गरिसकेपछि आमाले पनि छोडेर गयो। ला सिटी लाग्यो, काट्यो होला नि, कति सिटी? दुई सिटीमा लाग्छ। अनि मम्मीले छोडेर जाँदाखेरि त लास्टै दुःख लाग्यो होला नि त हौ तपाईँलाई त। के अरे कुनै बेला कहिले पनि यसरी छोडेर जान्छ भन्ने सोचेको थिइनँ भन्ने हुन्छ टाइपको हुन्छ नि,
सपना कल्पनामा पनि सोचेको थिइनँ।
मम्मीले छोडेर जानुहुन्छ होला भन्ने कुरा। तर अन्तिममा छोडेर गयो।
सुरुमा त लाग्थ्यो मम्मीले हाम्रै मुख हेरेर पछि बस्नुहुन्छ होला, म पछि गएर मम्मीलाई केही गरेर देखाउँछु, मम्मीलाई केही गर्छु भनेर सोचेको थिएँ।
मम्मीलाई खुसी बनाउँछु होइन, हुन्छ नि, म केही बनेर देखाउँछु, त्यस्तो सोच्नु भएको थियो। तर मम्मीले छोरीको भावना बुझेन कि जस्तो पनि लाग्दैन
मम्मीले त पुरै नबुझ्नु भएको।
है?
झगडा हुँदाखेरि कति मम्मीलाई पुलिस बोलाएर बाबाको दोष देखाउँथेँ, समाज बोलाएर बाबालाई यस्तो नगर्नु भनिदिनु, मम्मीलाई कहिले पनि दुःख नदिनु भन्नु भनेर कति सम्झाउँथेँ।
अँ अँ
मम्मीले पछि बाबा नभएको बेला मलाई नै कुटपिट गर्नुहुन्थ्यो, नराम्रो भन्नुहुन्थ्यो। आफू बिहान 10 बजीदेखि हराएको एकैचोटि 6-7 बजी आउनुहुन्थ्यो, अनि मलाई दिउँसभरि हराइस् भनेर कराउनुहुन्थ्यो। त्यो कुरामा चाहिँ अहिले सम्झिँदा नराम्रो लाग्छ।
तैपनि आमाको चाहिँ माया लाग्छ, जन्म दिने आमा हो नि त होइन।
लाग्छ।
अघि साह्रै साह्रै मन छुने कुरा गर्नुभयो, के अरे के पो भन्दै थियो उहाँको कोखबाट जन्म लिएको के ऋण के कसो भन्दै हुन्थ्यो, सुन्न मन लागेको कुरा।
9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर जन्म दिनुभएको मलाई, त्यसमा चाहिँ आमाको ऋण तिर्न सक्दिनँ होला।
तर उहाँले छोडेर
मम्मी भएको भए केही गरेर देखाउँथेँ भनेर सपना देखेको थिएँ, तर मम्मी हुनुहुन्न।
हजुर। ल अब चाहिँ पाक्यो नि। ल अब उयो सब्जी बनाउने हो, मासु हामीले किनिदिएको है, बनाएर भाइ बहिनीलाई पनि खुवाउनु। तपाईँहरूको ओछ्यानमा त हामीले त्यहाँ क्यामेरै क्यामेरा राखेको छौँ। अनि त्यसपछि अनि खानासाना बनाइसकेर मात्रै त होला नि पढ्ने त होइन र?
अब त पढ्नुभन्दा नि नयाँ किताब आउनुपर्छ अनि पढ्नुपर्छ।
ए इक्जाम सक्यो नि त होइन? ए साँच्ची अनि किताब किन्ने पैसा छ कि छैन?
किताब किन्नु पर्दैन, सरकारी स्कुल हो, फ्रीमा दिनुहुन्छ।
ए स्कुलमा किताब दिनुहुन्छ र? दिनुहुन्छ? ए यसो भए त राम्रै भयो, नत्र पहिला त सरकारी स्कुलमा पनि किताब त किन्नु पर्थ्यो, अहिले चाहिँ पर्दैन।
पर्थ्यो।
ए किनभने पहिला पहिला पर्थ्यो नि त होइन, हामी स्कुल नगएको पनि धेरै भयो। ठिकै छ। अब अनि साँच्ची स्कुलमा नि साथीभाइहरूले टिफिनमा अब खान्छन् नि त, खाजा खान्छन् होइन, चटपटे सटपटे केटाकेटी त्यही हो होइन। तपाईँलाई खाउँ खाउँ लाग्दैन त्यस्तो बेला चाहिँ?
मलाई लाग्छ भाइ बहिनीलाई चाहिँ खाजा खुवाउनु स्कुलमै दिनुहुन्छ। 5सम्म चाहिँ अब चाहिँ भाइले 6 देखि भेटाउँदैन। मेरो साथी छ खुसी, अघि आएको थियो, अङ्किता छ। उनले चाहिँ मेरो घर परिवारमा बुझ्छ, अरूले नबुझे नि उसले बुझ्छ। उसले घरबाट पैसा लगेको हुन्छ अनि मलाई पनि लग्छ, अनि टिफिनमा दिदीको पसलमा लगेर खुवाउँछ उनीहरूले।
खुवाउनुहुन्छ साथीले
उनीहरू दुईजना चाहिँ एकदम मिल्ने छ।
है?
उनीहरूले जस्तो अरू कुनै साथीले गरे छैन।